दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी जुन यो कोटेश्वरको भित्री गल्लीहरू रहेका छन्, हामी भित्री गल्लीको अवस्थाबारे हामी देखाउनेछौँ। यो जुन कोटेश्वरमा भित्री गल्लीहरू कस्तो बनाइएको छन्, कस्तो रहेका छन्, हामी त्यसको गल्लीहरू हामी देखाउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी कोटेश्वरभित्र छिरिसकेका छौँ, गल्लीभित्र। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यो चाहिँ भित्री गल्लीहरूको बाटो रहेको छ है। जे होस्, कोटेश्वर चाहिँ पहिलाभन्दा निकै नै सुन्दर बनाइएको छ। गल्ली गल्ली कालो पत्रे गरेर त्यहाँनिर चाहिँ रङरोगन गरिएको छ, अर्थात् त्यहाँनिर चाहिँ लेन मार्किङहरू गरिएको छ। हामी त्यसको अपडेटहरू, अवस्थाबारे यहाँका दृश्यहरू अवलोकन गराउनको लागि हामी यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ। गल्ली गल्ली हेर्न सक्नुहुन्छ, कलरहरू पनि एउटै किसिमको लगाइएका छन्। सम्भवतः त्यहाँनिर टोलहरू छुट्याउनको लागि यो गल्ली गल्लीमा एउटै पेन्टिङ लगाइएको छ जस्तो लाग्यो मलाई। अब यहाँबाट कहाँनिर जान्छ भन्ने कुरा रहेको छ, तलपट्टि निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँबाट भन्दा पनि म यतापट्टिबाट चाहिँ जानुपर्ने हुन्छ। हामी त्यहाँ भन्दा पनि अब यो बाटो चाहिँ म हिँडेको छैन, त्यही भएको कारणले गर्दाखेरि यो बाटो कहाँ पुग्छ कता पुग्छ एक्ज्याक्ट मलाई पनि थाहा छैन। यो भित्र कोटेश्वरभित्र चाहिँ म सम्भवतः एकचोटि अथवा दुईचोटि चाहिँ हिँडेको छु। यहाँका गल्लीहरूको बाटोहरू हेर्न सक्नुहुन्छ, यसरी कालो पत्रे गरेर रङरोगन गरिएको छ। अब यता यो बाटो चाहिँ कहाँ निस्किन्छ? यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ पुरै। के जुन यो रङहरू रहेका छन्, रङहरू पनि टोल छुट्याउनको लागि त्यहाँनिर चाहिँ थरी थरीका कलरहरू लगाइएको रहेछ। हामी योभन्दा पनि उतापट्टिबाट जानेछौँ। यहाँबाट अलिकता हामीलाई यो बाटो त्यति सहज लागेन। हामी यतापट्टिबाट छिरेका छौँ, कोटेश्वर 32बाट छिरेका छौँ। अघि 35मा घुमाइरहेका थियौँ भने यो चाहिँ 32 रहेको छ। अनि यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ। अझै यो बाटोघाटोलाई अझै सुन्दर बनाउन सकिन्छ। जुन यहाँनिर गाडीहरू बाइकहरू टन्नै रहेका छन्, हुन त फेरि त्यो गाडी पार्क के अरे गाडीहरू बाइकहरू कहाँ लगेर पार्क गर्नु, त्यो पनि आपत्ति रहेको छ। जस कोटेश्वर एरियालाई पनि चिटिक्क बनाइएको छ। रङरोगन गरेर यस्तो मजाको बाटो निर्माण गरिएको छ। हामी तपाईँहरूलाई अहिले कोटेश्वर 32 एरियामा तपाईँहरूलाई घुमाइरहेका छौँ। यहाँनिर देख्न सकिन्छ। जे होस् बाटोघाटो चाहिँ नराम्रो होइन, एकदम राम्रो बाटो रहेको छ यो कोटेश्वरभित्र पनि। अनि कोटेश्वरको माथिल्लो एरियामा हामी घुमिरहेका छौँ। यो चाहिँ कोटेश्वर मन्दिर जाने बाटो रहेको छ। यहाँबाट पनि तल जान सकिन्छ, तर हिँडेर जानुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेहरू बस्नको लागि आनन्दमय यहाँनिर चाहिँ पार्कहरू निर्माण गरिएका छन्। अब यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँबाट तल जान सकिन्छ। हामी यहाँबाट जाने छैनौँ, यहाँबाट सिधै मन्दिर घुमेर तलपट्टिबाट जानेछौँ हामी। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ महादेव मन्दिर रहेको छ कोटेश्वरको।
अनि यहाँनिर कुटी विहार यहाँनिर निर्माण भइरहेको छ। पुरै यो इँटाहरू हेर्न सक्नुहुन्छ, मल्लकालीन इँटाहरू युज गरिएको छ। निकै नै सुन्दर देखिन्छ त्यो इँटाले। चाइनिज इँटा पनि भनिन्छ भन्न त। यो खण्डमा चाहिँ अलिकता फोहोर देखिएछ, होइन भने चाहिँ अरू खण्डमा हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अब हामी यहाँबाट राइटपट्टि जानेछौँ। यो चाहिँ सहयोगी नगर रहेछ। यस्तो राम्रो रहेको छ कि बाटो। अनि साथीभाइ यस्ता मित्रहरू, तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो? हुन त हामी काठमाडौँको गल्ली गल्ली पनि घुमाउने गर्दछौँ, कहिले मेन रोड कहिले हाइवे रोड, हामी त्यसको अपडेटहरू दिइरहन्छौँ, बारम्बार लगातार दिइरहन्छौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै बाहिरपट्टिको भागमा आइसकेका छौँ, जुन बागमती कोरिडोर रहेको छ। हामी त्यो बागमती कोरिडोर क्षेत्रमा आइसकेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो बागमती कोरिडोर क्षेत्र पनि निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ यो खण्डमा। यति मजाको छ कि तपाईँहरू हेर्न सक्नुहुन्छ, बच्चाहरूको लागि खेल्ने ठाउँ, मान्छेहरूको लागि घुम्ने ठाउँ सबै यहाँनिर बनाइएको छ। अनि यो घर चाहिँ कहिलेसम्म भट्किने हो भन्ने कुरा रहेको छ। झिङरिङ्ग त्यो के अरे झ्यालहरू ढोकाहरू निकालेर ठ्याङ्ग्रिङ्ग बसिरहेको छ। अब त्यो चाहिँ कहिलेसम्म हटाउने हो भन्ने कुरा रहेको छ। अनि यहाँ फुटपाथहरू हेर्न सक्नुहुन्छ। फुटपाथ चाहिँ निकै नै ठुल्ठुला फुटपाथहरू निर्माण गरिएको छ। अनि सँगसँगै त्यसको छेउछेउमा चाहिँ रुख बिरुवाहरू रोपिएका छन्। भोलिको दिनमा यो रुख बिरुवाहरू हुर्किसकेपछि यो क्षेत्र चाहिँ निकै नै हराभरा देखिनेछ। यो चाहिँ मदन भण्डारी पार्क रहेको छ। अब हामी यहाँबाट तिनकुने निस्किनेछौँ। तिनकुने निस्किसकेपछि हामी पारिपट्टि जानेछौँ। पारिपट्टि गइसकेपछि फेरि हामी बानेश्वर एरिया तपाईँहरूलाई देखाउनेछौँ। बानेश्वर एरिया कस्तो छ के छ भनेर। यो चाहिँ तिनकुने क्षेत्र रहेको छ। यहाँनिर चाहिँ अर्को नयाँ पुल निर्माण गर्ने भनेर त्यहाँनिर चाहिँ पुरै टिनले ढाकिएको छ। यो चाहिँ तिनकुने र यो बानेश्वरलाई जोड्नको लागि यहाँनिर पुल निर्माण गरिएको छ। अनि यतापट्टि खण्डमा चाहिँ अब एउटा नयाँ पुल आउँछ भनेर भनिएको थियो, तर त्यो पुल चाहिँ कहिलेसम्म आइसक्ने हो भन्ने कुरा रहेको छ। यो चाहिँ बानेश्वर एरिया रहेको छ है। हामी चाहिँ त्यहाँ अगाडिपट्टिबाट यसो भित्र छिर्नेछौँ। यहाँनिर चाहिँ जेब्रा क्रसिङ त बनाइएको छ, तर जेब्रा क्रसिङ सँगसँगै एउटा ट्राफिक लाइट पनि हालिदिएको भए चाहिँ सजिलो हुन्थ्यो कि भन्ने कुरा रहेको छ। पैदल यात्रुहरूलाई पनि सँगसँगै त्यहाँनिर गाडीहरूलाई पनि सजिलो हुन्थ्यो। हामी यहाँबाट यतापट्टि जानेछौँ। अब यतापट्टिको फुटपाथ हेर्न सक्नुहुन्छ, यस्तो मजाको बनाइएको छ कि यो फुटपाथ निकै नै ठुलो फुटपाथ रहेको छ। त्यसपछि हामी यहाँबाट भित्र स्वाट्ट छिर्नेछौँ। यो चाहिँ बानेश्वरभित्रको गल्लीहरू रहेका छन् है।
यही बाटो हुँदै गयो भने तल पुरानो बानेश्वरतिर निस्किन्छ। यहाँनिर चाहिँ तपाईँको भोटिङ कार्ड बनाइन्छ। यहाँनिर चाहिँ सहकारी विभाग, सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र रहेको छ। अनि यताको फुटपाथहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाको फुटपाथ निर्माण गरिएको छ क्या। निकै नै ठुल्ठुलो फुटपाथहरू निर्माण गरिएको छ यो खण्डमा। विशेष गरेर अझ कोटेश्वर खण्डमा त त्यहाँनिर चाहिँ नेपालकै सबैभन्दा ठुलो फुटपाथ निर्माण गरिएको छ। अनि अरू ठाउँमा चाहिँ मान्छे हिँड्नको लागि दुई लेनको फुटपाथ रहेका छन्, एउटा आउन एउटा जानलाई। त्यति ठुल्ठुलो फुटपाथ निर्माण गरिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, रुख बिरुवाहरू पनि हुर्किसकेका छन्, हुर्केर पनि यहाँनिर फुल यस्तो मजाले फुलिरहेका छन्। अब हामी पुरानो बानेश्वर एरियातिर जाँदैछौँ। अनि यो खण्डको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। दुईतिरै फुटपाथहरूमा रुख बिरुवाहरू रोपिएका छन् अनि त्यसको तलपट्टि चाहिँ फुटपाथ निर्माण गरिएको छ। हरियाली निकै नै राम्रो देखिएको छ। यहाँ अगाडि चाहिँ श्री रत्न पुस्तकालय बानेश्वर रहेको छ। यो चाहिँ पुस्तकालय रहेको छ भने यहाँनिर चाहिँ स्कुल पनि रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाल्टा खाल्टीहरू रहेका छन्। यो खाल्टा खाल्टीहरू चाहिँ पुर्नुपर्ने हो, किनभने गाडीहरू एकै मोडमा हुन्नन्। कहिलेकाहीँ सिधै अगाडि हिँडिरहेको अवस्थामा चाहिँ सिधै तलपट्टि चाहिँ खाल्टोमा पर्न सक्छन् मान्छेहरू। त्यो चाहिँ खाल्टोहरू चाहिँ पुर्नुपर्ने हो। तपाईहरुलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो, यसो कमेन्ट गर्नु होला है साथीभाइ इष्टमित्रहरू। हुन त हामी आजको दिनमा चाहिँ भित्रपट्टि गल्लीहरू घुमाइरहेका छौँ। यो चाहिँ बानेश्वर गल्ली रहेका छन्, मिड बानेश्वर अथवा पुरानो बानेश्वर पनि भने पनि हुन्छ। यस्तो खण्डमा यसरी रुख बिरुवाहरू रोपिएका छन् अनि सँगसँगै त्यहाँनिर फुटपाथहरू पनि निर्माण गरिएका छन् भने अब हामी यहाँबाट चाहिँ भित्र लाग्नेछौँ। यहाँबाट मैले अघि पनि भने यहाँनिर हेर्न सक्नुहुन्छ यो यस्तो खाल्टो, यो खाल्टोलाई चाहिँ काठमाडौँ महानगरपालिकाले झ्यामझुम बन्द के अरे त्यो छोप्नु पर्ने हो अथवा सडक विभागले कसले छोप्नु पर्ने हो, त्यो छोपिदिए भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा रहेको छ। किनभने रातिको टाइममा त्यो देखिँदैन। यहाँ भित्रपट्टिको खण्ड हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ एउटा प्लेन रहेको छ है यहाँभित्र। यहाँबाट हामी लाग्नेछौँ। यहाँनिर चाहिँ एउटा सिँगै प्लेनै उठाएर ल्याएर राखिएको छ।
अब यो कलर हेरिराख्नु भएको छ भित्ताहरूमा, कलर लहर एउटै कलरको गएको छ कि यो कलरले चाहिँ टोलहरू छुट्याएको छ कि। जस्तै यो खण्डमा पिङ्क कलरको कलर लगाइएको छ भने उतापट्टि रातो, खैरो, कस्तो कस्तो कलरहरू लगाइएका छन् कि टोलै पछि फरक रहेको छ। अब हामी यता सेतो पुलतिर निस्किँदैछौँ। यो चाहिँ सेतो पुल रहेको छ जुन ढोबी खोलामाथि बनेको छ। अनि यो सेतो पुल र यो एरिया निकै नै सुन्दर भइसकेको छ। मैतीदेवी एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ त्यही किसिमले ब्लकहरू, रुखहरू लगाइएका छन् अनि फुटपाथ पनि एकदम सुन्दर किसिमले बनाइएको छ भने यो त्यहाँ अगाडिबाट वान वे बाटो सुरु हुन्छ। काठमाडौँ चाहिँ पहिला जस्तो छैन है अहिले। काठमाडौँ चाहिँ फेरिसकेको अवस्था रहेको छ। पहिला जस्तो रूप थियो काठमाडौँको, अहिले त्यस्तो रूप छैन। अहिले चाहिँ पुरै चेन्ज भइसकेको छ। त्यसपछि यहाँबाट चाहिँ वान वे सुरु हुन्छ है। यहाँबाट चाहिँ जानको लागि मात्र बाटो रहेको छ, उताबाट आउनलाई बाटो छैन। फेरि साथीभाइहरूले कहाँ यो के अरे लेन मार्किङ यता गरिएको छ, कता कताबाट हिँडिरहेको भनेर भन्नु होला। यो चाहिँ वान वे मात्र रहेको छ है। यहाँबाट जानलाई मात्र बाटो रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो किन यता आइरहेको हो भन्ने कुरा रहेको छ। यताबाट बाटो छैन, चिट काटिदिन्छ ट्राफिक सरहरूले। अनि त्यसपछि हामी त्यहाँबाट यसो लाग्नेछौँ। यहाँ चाहिँ पुरै पार्क गरिएको बाइकहरू उठाइएको छ। यो बाटो वान वे हो थाहा हुँदा हुँदा पनि किन यता आइरहेको हो भन्ने कुरा रहेको छ। यहाँबाट तल जानु भने सिधै तल मैतीदेवी मन्दिर निस्किन्छ। भित्रभित्र गलीहरू पनि हेर्न सक्नुहुन्छ, यस्तो मजाको बनाइएको छ, पुरै कालो पत्रे सँगसँगै लेन मार्किङहरू गरिएका छन्। तर ठाउँ ठाउँमा चाहिँ अलिकति बिग्रेकै बाटो रहेको छ। मिड भ्याली इन्टरनेसनल कलेज यहाँ रहेछ। भित्रभित्र गल्लीहरू हेर्न सक्नुहुन्छ, यस्तरी कालो पत्र गरिएको छ। अनि सँगसँगै अगाडिपट्टि चाहिँ ट्राफिक लाइट रहेको छ। अब हामी ज्ञानेश्वरतिर आइसकेका छौँ। यो ज्ञानेश्वर क्षेत्र रहेको छ। अब यो ट्राफिक लाइट हरियो बलिसकेपछि हामी यहाँबाट अगाडि बढ्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ट्राफिक लाइट ग्रिन बलिसकेको छ भने यो ज्ञानेश्वर चोक रहेको छ। यहाँबाट सिधै जानु भने यो रातो पुल निस्किन सक्नुहुन्छ भने ज्ञानेश्वर खण्डमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है ज्ञानेश्वर खण्डभित्र। यो चाहिँ जर्मन एमबिसी रहेको छ यहाँनिर। यो जर्मन एमबिसी रहेको छ। अनि यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, अति नै सुन्दर, अति नै राम्रो बनाइएको छ। यस्तो मजाको बाटो रहेको छ। अनि यहाँनिर चाहिँ यामा स्केट पार्क पनि रहेको छ। अनि सँगसँगै यहाँनिर फुटबल ग्राउन्ड पनि निर्माण गरिएको छ। सम्भवतः अब सिद्धिँदै होला यो फुटबल ग्राउन्ड पनि। हामी यहाँबाट जानेछौँ। यहाँबाट भन्दा पनि हामीलाई यहाँबाट सजिलो हुनेछ। हामी गल्ली गल्ली घुमिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। गल्ली गल्लीमा पनि कस्तो खालको काठमाडौँ क्षेत्रमा, काठमाडौँ महानगरपालिकाभित्र चाहिँ गल्ली गल्लीमा पनि कस्तो खालको बाटोहरू निर्माण गरिएको छ भनेर हामी देखाइरहेका छौँ। पानी पर्ने प्रयास गरिरहेको छ। अनि यो फल्चा हेर्न सक्नुहुन्छ, यो चाहिँ फल्चा रहेको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो पुरै फुटपाथहरू निर्माण गरिएको छ। यतापट्टि खण्ड चाहिँ अलिकता फोहोर देखेँ, अनि त्यसपछि यतापट्टि फेरि हेर्न सकिन्छ। यस्तो सफा clean school area, no horn please. यो चाहिँ भित्री गल्ली एरिया रहेका छन् है। यही बाटो हुँदै हुँदै गयो भने त्यहाँनिर गहना पोखरीसम्म पनि पुग्न सकिन्छ। तर हामी गहना पोखरीतिर भन्दा पनि यतापट्टि निस्किनेछौँ। टङ्गाल एरिया रहेको छ यो चाहिँ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। टङ्गाल एरियामा आइसकेका छौँ हामी। अगाडिपट्टि चाहिँ नक्साल रहेको छ। यो चाहिँ टङ्गाल एरिया रहेको छ। पनि हामी ओहो राइटपट्टि त जान नमिल्ने रहेछ। राइटपट्टि त सिधै त्यहाँनिर चाहिँ नो भनेर लेखिएको छ। अलिकता गाह्रो हुन्छ त्यहाँबाट फनक्क फर्किनलाई, त्यहाँ अगाडिबाट हामी फर्किनेछौँ। जस्तो तपाईँको यस्तो ऊहरू बनाइएका छन्, ड्यास ड्यास के अरे लेन मार्किङ गरेको छ, यहाँबाट चाहिँ हामी घुम्न सक्छौँ। तर हामी तलैबाट घुम्दा पनि भयो। यो चाहिँ नक्साल एरिया रहेको छ। नक्साल एरियामा चाहिँ यस्तो खालको रुख बिरुवाहरू रोपेर त्यहाँनिर चाहिँ फुटपाथहरू निर्माण गरेको छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। हामी अलिकता यता छिरेर यतैबाट हामी निस्किनेछौँ। हामी यता टङ्गालतिर लाग्दैछौँ। हुन त यतापट्टिको सबै टङ्गालै हो, यतापट्टि चाहिँ नक्साल रहेको छ। यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, कति सफा क्लिन आनन्दमय रहेको छ। यो चाहिँ पुलिस हेडक्वार्टर रहेको छ। अब हामी सिधै अगाडि बढ्नेछौँ। भाटभटेनीतिर अगाडि बढ्दैछौँ हामी। यहाँनिर चाहिँ एउटा ठुलो भाटभटेनी थियो, सबैभन्दा धेरै सामान राखिएको भाटभटेनी थियो। गएको जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ पुरै तहस नहस बनाएको थियो। अहिले चाहिँ फेरि।
फेरि बन्दैछ, फेरि ठहरिँदैछ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। भाटभटेनी सुपर मार्केट, सुपर स्टोर भनेर लेखिएको छ। यो चाहिँ भाटभटेनी क्षेत्र रहेको छ है। यसलाई चाहिँ भाटभटेनी क्षेत्र भनिन्छ। यहाँनिर भाटभटेनी मन्दिर रहेको छ। यहाँ श्री भाटभटेनी मन्दिर भनेर लेखिएको छ। अनि अगाडिपट्टि चाहिँ चाइनिज एम्बेसी रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ढुङ्गे ढारामा यस्तो मजाको कलाकृतिहरू राखेर त्यहाँनिर चाहिँ चाइनिज ढुङ्गा अर्थात् यो मल्लकालीन इँटाहरू त्यहाँनिर हालेर चिटिक्क बनाइँदैछ। अब हामी बालुवाटारतिर आइसकेका छौँ। बालुवाटारको एरिया पनि हामी देखाउनेछौँ। यो चाहिँ चाइना एम्बेसी रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ बालुवाटार एरिया रहेको छ। आजको दिनमा चाहिँ मैले ठाउँ ठाउँमा धेरै ठाउँमा पुलिसहरू त्यहाँनिर ग्रुप ग्रुप बसेको देखेँ। सम्भवतः त्यो सेक्युरिटीको हिसाबले राखिएको होला, न कि अब त्यहाँनिर आन्दोलन हुन लागेको हो कि भन्ने कुरा पनि रहेको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी ग्रुप ग्रुप बसेका छन् धेरै ठाउँमा। यो बालुवाटार हेर्न सक्नुहुन्छ। बालुवाटार खण्डमा यहाँनिर एउटा राम्रो खालको फल्चा निर्माण गरिएको छ भने यो नेपाल राष्ट्र ब्याङ्क रहेको छ। अनि हामी तपाईँहरूलाई फुटपाथ देखाउन सक्छौँ। यो फुटपाथ हो के, यो फुटपाथ अनि त्यसमा रोपिएको रुखहरू अनि सँगसँगै बिचको बाटोमा चाहिँ कालो पुत्रे सँगै गरेर त्यहाँनिर चाहिँ लेन मार्किङ गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ निकै नै सुन्दर, निकै नै राम्रो बाटो बनाइदिएको छ। यो चाहिँ रसियन एम्बेसी रहेको छ है साथीभाइ इष्टमित्रहरू। पहिला चाहिँ युरोप जानको लागि यहाँनिर, यहाँ भन्दा नि यहाँनिर यहाँभित्र मेडिकल गरिन्थ्यो यो खण्डमा। अहिले यो मेडिकल सारेर उता कतापट्टि लगिएको छ भन्ने कुरा रहेको छ। यहाँको बाटो घाटो हेर्न सकिन्छ साथीभाइ यस्ता मित्रहरू। हामी काठमाडौँ क्षेत्रमा घुरिरहेका छौँ अहिले। काठमाडौँ महानगरपालिकाभित्र हामी तपाईँहरूलाई बाटोघाटोको अवस्थाबारे हामी जानकारीहरू दिइरहेका छौँ, देखाइरहेका छौँ। काठमाडौँको गल्ली गल्ली कस्ता रहेका छन् अनि मेन रोडहरू कस्तो रहेको छ हामी त्यो देखाउँदैछौँ। यो चाहिँ मुख्य बाटो नै रहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्नु होला है सबैजनाले। हामी अगाडि बढ्दैछौँ टिचिङतिर। यो चाहिँ पुलिस प्रहरी प्रशिक्षण केन्द्र रहेको छ। अनि यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि साथीभाइ यस्ता मित्रहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।